सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सरकारलाई बधाई दिन चाहन्छु कि यो वर्ष पनि सरकारले आफ्नो समृद्ध नेपाल सुखी नेपालीको नारा घनीभूत गर्दै कार्यान्वयनको पाटो जस्तो भए नि एउटा महत्त्वाकांक्षी दस्तावेज यस संसदमा पेश गरेको छ। यस 63 पाना लामो दस्तावेजले अहिलेको कोभिड महामारीबाट आक्रान्त समाजलाई कतिको हौसला प्रदान गर्यो त्यो त हामीले सामाजिक सञ्जाल हेऱ्यौँ भने प्रष्ट हुन्छ नै। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले 20% भन्दा बढी जनता गरिबीको रेखामुनि रहने अनुमान गरिएको नेपालका अति विपन्न वर्गलाई कसरी वार्षिक यति आय सुनिश्चित गर्ने भन्ने बारे त केही बोलेको छैन। तर अर्थतन्त्रलाई सुदृढ राख्न आवश्यक पुँजी निर्माणको लागि चाहिने स्रोत व्यवस्थापन गर्ने बारे पनि केही बोलेको छैन। गैर कृषि क्षेत्रको औसत वृद्धि दर 2075-76मा 8.4% रहेकोमा यसमा रेमिटान्सको ठूलो हात रहेको र यस कोभिड महामारी पश्चात रेमिटान्स उल्लेख्य घट्ने निश्चित प्राय भइसकेकोमा अब हाम्रो अर्थतन्त्र के हुने र 4.7% वृद्धि भइरहेको कृषि क्षेत्रको गृहस्थ उत्पादनमा योगदान बढाउन के गर्ने भन्ने बारेमा नीति तथा कार्यक्रमले पुरानै ढाँचाको कार्यक्रम यस बदलिदो परिवेशमा नि फोटोकपी गरेकोमा खिन्न छु। 2 महिनादेखि ठप्प अर्थतन्त्र कति लम्बिने हो र यसबाट मझौला तथा लघु उद्यमी र किसानलाई कसरी आर्थिक सहुलियत दिने, ब्याङ्कको चर्को ब्याज, घर भाडा लगायत दैनिक जीवनमा नै असर पर्ने यस्ता लघु उद्योग व्यवसाय र किसानलाई एउटा निश्चित आर्थिक प्याकेज आउनु अपेक्षा थियो, तर यो दस्तावेजमा त्यस्तो केही भेटिएन। सम्माननीय सभामुख महोदय, 5 लाखभन्दा बढीलाई रोजगारी दिएको र कुल गृहस्थ उत्पादनमा 5% भन्दा बढी योगदान दिने पर्यटन क्षेत्रमा यस महामारीले पारेको प्रभाव त सर्वविदितै छ, तर अब यो जनशक्ति र लगानीलाई कसरी पुरानो अवस्थामा फर्काउने भन्ने बारेमा पनि ठोस योजना देखिँदैन। 66% भन्दा बढी जनसङ्ख्या कृषिमा निर्भर रहेको मुलुकमा कुल गृहस्थ उत्पादनमा कृषिको योगदान भने घटेको घटै छ। हरेक वर्षको नीति तथा कार्यक्रममा कृषिमा यान्त्रिकरण र विकासको लागि भनेर कार्यक्रम ल्याइन्छ, तर अझै पनि हामी खाद्यान्न भने महत्त्वपूर्ण हिस्सा आयात गर्छौँ, जसले समग्र पुँजी निर्माणमै धक्का दिएको छ। जबसम्म बेसिक एग्रेरियन क्वेसनको हल नखोजी हामी लगानी बढाउने मात्र कुरा गर्छौँ, तबसम्म कृषिमा आधारित रहेर पनि वर्षभरि खान नपुग्ने कृषि मजदुरको अवस्थामा परिवर्तन आउँदैन। सम्माननीय सभामुख महोदय, हामीले अहिले देखिरहेका छौँ कति मानिस आफ्नो रोजगारी गुमेर सहरबाट गाउँ फर्किरहेका छन्। कोभिडले पहिले नै जोखिममा रहेका यस्ता दैनिक मजदुर र अति विपन्न वर्गलाई थप जोखिममा पारेको छ। यस नीति तथा कार्यक्रममा त्यस्ता वर्गलाई प्रत्यक्ष रूपमा कसरी राहत दिने केही लेखिएको छैन। राज्यसँग न यस्ता जोखिममा रहेका जनसङ्ख्याको लागत छ, न पहिचान गर्न सकेको छ। अघिल्लो साल हरेक घरमा ब्याङ्क खाता भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले सपना त देखाउनुभयो, तर पहिला यस्ता अति विपन्न वर्गलाई पहिचान गरी आफ्नो डाटाबेसमा राखेर यो 20% जनसङ्ख्याको मात्रै खाता खोल्न सकेको भए नि अहिले यस्तो विषम परिस्थितिमा उनीहरूको दैनिक जीवनमा केही राहत दिन सकिन्थ्यो। विकसित देशहरूले समेत यस्तो महामारीको बेला आफ्ना जनतालाई सिधा क्यास ट्रान्सफर गरेर अलिकति राहत दिएका छन्, तर हामीसँग त आफ्ना गरिब जनताको विवरण पनि छैन। सम्माननीय सभामुख महोदय, कमसेकम अति विपन्न वर्गको पहिचान गरी उनीहरूलाई बिलो पोभर्टी लाइन कार्ड वितरण गर्न सके यस्ता अरू विपदका बेला पनि सिधा रकम ट्रान्सफर गरिदिने केही राहत दिन सकिन्थ्यो, तर यस्ता परिवारलाई अति जोखिमबाट निकाल्नेमा सरकार उदासीन हुनु दुखदायी छ। सरकारले हरेक वर्ष झैँ यो वर्ष पनि टेक्नोलोजीलाई विशेष प्राथमिकतामा राख्दै स्मार्ट सिटी र स्मार्ट कन्ट्री बनाउने भनेर भन्छन्, तर जहाँ इन्टरनेटको स्पिड देशको विकासभन्दा कम छ, त्यस्तो पूर्वाधारले अहिलेको विश्वमा भइरहेको प्रविधि विकासमा कसरी अपडेट हुन सक्छ? अन्तमा सम्मानीय सभामुख महोदय, म यस नीति तथा कार्यक्रमको कार्यान्वयन हुनेमा विश्वस्त त छैन, तर पनि यो वर्ष सरकारले बढ्दो बेरोजगारी, कृषिमा परनिर्भरता, खाद्य असुरक्षा, स्वास्थ्य लगायत अरू क्षेत्रमा आइरहेको विषय परिस्थितिको आकलन गर्दै गरिब जनतामुखी बजेट ल्याओस् भन्ने आशा गर्दछु र कार्यान्वयनप्रति सरकार, सदन, प्रदेश र स्थानीयलाई गम्भीर रूपमा लाग्नलाई आग्रह गर्दैछु र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।